रेडियो पावर, घटना विषयको सशक्त संवाद।
राजेश विद्रोहीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
वैकल्पिक शक्ति निर्माणमा यो जो बालेनको एउटा मुभ, राजनीतिक मुभ सुरु भएको छ, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ?
होइन, पछिल्लो चरणमा चाहिँ नेपालको राजनीतिक जो तरल अवस्थामा पुग्यो जेनजी आन्दोलनपछि, यो निकै जटिल बन्दै गएको छ होइन।
हजुर हजुर
र यो जटिलतालाई निकास दिनको लागि जुन हानाथाप गरिरहेको छ राजनीतिक रूपमा, यो चाहिँ निकास चाहिँ होइन। सबै कतै न कतै आफ्नो राजनीतिक निहित स्वार्थ पुरा गर्नको लागि यो हरेक एक्टिभिटीहरू सुरु भएको छ। तर देशले र जेनजी आन्दोलनले खोजेको यो थिएन होइन।
हजुर
र पछिल्लो चरणमा कस्तो भयो भनेदेखि नागरिक एकदम दुविधामा पुगेको छ क्या यिनीहरूको एक गतिविधिले गर्दा होइन।
हजुर
तपाईँ हेर्नुभयो भनेदेखि यो यस्तो चरणमा आउँदैछ कि काङ्ग्रेस एमाले नै एक ठाउँमा हुनुपर्ने स्थिति आउँदैछ एउटा।
हजुर
दोस्रो ध्रुव कस्तो छ भनेदेखि यो वैकल्पिक शक्ति र अनुहारहरू होइन, यिनीहरूले पनि आफ्नो प्रयास गर्दैछ।
हजुर
र यो प्रयास पनि कस्तो खालको भनेदेखि नयाँ जोगी आयो भने खरानी धेरै खस्छ नि, त्यस्तो टाइपले हुँदै गएको छ।
हजुर।
तर जनताले त्यो खोजेको छैन, यिनीहरू आफ्नो महत्त्व नै बुझ्न सकेका छैन, सबै आफ्नै आफ्नै राजा बन्ने।
तर जनचाहना त एउटा छ नि, रवि बालेन वा कुलमान या यी अरू जो जो छन् यिनीहरूको एउटा पार्टी बनोस् र यसले एउटा निकास दिने अवस्थामा पुर्याओस् भन्ने एक खालको जनचाहना त छ, एउटा क्रेज त छ, एउटा मास त छ नि उनीहरूको यो पोलिटिकल मुभका प्रति।
होइन, मैले यही कुरा भन्दैछु।
हजुर
अब यिनीहरूको कस्तो छ भने मैले पछिल्लो चरणमा जनताको यो जेनजी आन्दोलनपछि झन् यिनीहरूप्रतिको क्रेज बढ्यो।
हजुर
जेनजी आन्दोलन र नेतृत्वहरू पनि कस्तो भयो भनेदेखि यही कुलमान, बालेन शाह र रवि, हर्क सम्पाङहरूतिर नै केन्द्रित भयो क्या वैकल्पिक शक्ति भनेर होइन। तर यिनीहरूले पछिल्लो चरणमा चाहिँ त्यो यो तिन चारवटै मिलेर जानुभन्दा पनि यिनीहरू आफ्नो जो सत्ता शक्ति र जनताले दिएको महत्त्वलाई बुझ्न सकेका छैन नि त। मुख्य कुरा त्यहाँ मैले फोकसिङ गर्न खोजेको हो।
हजुर
यिनीहरू के छ भनेदेखि जनताको लहर मात्रै होइन, अहिले पछिल्लो चरणमा यो काङ्ग्रेस एमाले लगायत जति राजनैतिक पुराना शक्तिहरू छ यिनीहरूले ठुलो बहुमत पाउनेवाला छ क्या, बुझ्नुभयो नि।
हजुर
देशैलाई नै उलट पुलट गर्ने खालको जुन एउटा उनीहरूले जनताको जनमत एउटा चाहिँ माहौल चाहिँ उसले पैदा गर्न पक्षमा छ होइन, त्यो चाहिँ राइट लिन सक्नु पर्यो क्या उहाँहरूले।
हजुर
त्यो राइट लिन सकेको स्थिति छैन नि त।
हजुर
त्यो हुँदाखेरि मलाई के लाग्छ भने 2-3 दिनमा चाहिँ उहाँहरूले प्रयास चाहिँ एकदम गरिराख्नु भएको छ होइन।
हजुर
र मलाई लाग्छ यो 2-4 दिनमा एक हप्ताभित्र धेरै ठुलो एउटा परिणाम आउनेवाला छ।
हजुर
र एउटा वैकल्पिक शक्तिहरूको बिचमा पनि एउटा ध्रुवीकरण मात्रै होइन, त बहुमत ल्याएर चाहिँ साँच्चीकै चाहिँ देश र जनताले खोजेको यो बालेन शाह, कुलमान, हर्क सम्पाङहरूको यो एउटा वैकल्पिक लाइन छ, यो जोडिन्छ मलाई जस्तो लागिरहेछ।
हजुर हजुर।
र उहाँहरू एकदम प्रयासमा छ, निरन्तर प्रयासमा छ, यो हुन्छ।
अनि राजजी, यहाँ एउटा ट्विस्ट चाहिँ के देखिरहेको छु भने अब जेनजीहरू पनि त्यहाँ समेटिनु र त्यस सघन छलफलमा हुनु त ठिकै हो। कङ्ग्रेसका दुईजना नेता सुनिल शर्मा र चन्द्र भण्डारी अनि यो राप्रपाको ज्ञानेन्द्र शाहीसम्म पनि सघन रूपमा त्यो वार्तामा मिसिरहेका छन्। के यो चाहिँ के हो फेरि, यसलाई कसरी बुझ्ने हो?
अनि यस्तो छ, यिनीहरू पनि अब माहौल जता गयो भने त्यतै चाहिँ ढल्किने खालको हुन् होइन।
हजुर
यिनीहरू त अब पछिल्लो चरणमा सम्पन्न वर्गमा आउँछ, सम्भ्रान्त वर्गमा आउँछ र यिनीहरू चाहिँ उता ढल्केर आफ्नो चाहिँ विगतका कुराहरू पनि के भन्छ रक्षा हुने अनि राजनीति पनि लाभ लिने।
हजुर
आखिर उनीहरू काङ्ग्रेसभित्रै हुँदाखेरि त काङ्ग्रेसलाई उसले के परिवर्तन गर्न सक्यो त?
हजुर
त्यही एक थान सांसद लिए र एक थान मन्त्रीको लागि उनीहरू दौडधुप गरे, तर परिवर्तन के गर्न सक्यो त? उनीहरूले गर्न सकेका छैन। र अहिले पछिल्लो चरणमा जसरी जेनजी आन्दोलन भइसकेपछि र बालेन शाह, कुलमान घिसिङ यिनीहरूप्रतिको एउटा जनउभार लहर छ नि, त्यो आँधी बेरी जस्तो छ क्या। त्यो आँधी बेरीको अवसर लिनको लागि उनीहरू त्यहाँ चाहिँ छिर्न खोज्दैछ होइन।
हजुर हजुर
र मलाई के लाग्छ भने छिर्नै हुँदैन भन्ने पक्षमा छैन, तर उनीहरू सही नियतले आउनुपर्छ होइन। र त्यो अझै त्यो व्यापक रूपमा आउनेवाला छ क्या, अन्य पार्टीहरूभित्रबाट पनि त्यो मान्छेहरू आउनेवाला छ।
हजुर हजुर
असल मान्छेहरूको लागि यो अभियानले welcome गर्नुपर्ने हुन्छ, तर गलत मान्छेहरू आएर फेरि यसलाई भ्रष्टीकरण गरियो भनेदेखि विगतमा भएका आन्दोलनहरू जस्तै हुन पुग्छ होइन।
हजुर।
त्यो हुँदाखेरि यसबाट सावधान र सचेत हुनुपर्छ रवि, बालेन र कुलमानहरू।
यसको परिणाम चाहिँ जो जनमानसले जो खोजेको छ, जो चाहेको छ, विगतदेखि एउटा पिल्सिएको अवस्था, पीडित भएको जस्तो अवस्था, राज्य संयन्त्रबाट जे आश थियो त्यो आश निराशमा परिणत भएको अवस्था र कतिपय हदमा त त्रासै त्रासमा बाँचेको अवस्था, योबाट चाहिँ तपाईँ एकदम ग्रासरुटको जनतासँग पनि डुलिराख्ने, पुगिराख्ने, घुमिराख्ने, अझ सीमान्तकृत समुदायमा राजेशजी के पाउनुहुन्छ यो नयाँ ध्रुवीकरणले? अब यो नयाँहरूले के त्यो तहको जनआश र त्रासमा बाँचेका जनतालाई एउटा आशामा, एउटा रक्त सञ्चारमा जोड्न सक्छ? जोड्ला?
अनि यस्तो छ, यो अहिले पनि कस्तो भने देशमा लोकतन्त्र स्थापित भइसकेको छैन। यो लोकतन्त्र स्थापित हुने यो अहिले प्रक्रिया हो यो, होइन? 10 वर्ष अब यो देखिएको यो जेनजी आन्दोलन, यस्ता धेरै आन्दोलनहरू बेहोर्नुपर्छ क्या देशले, बुझ्नुभयो नि।
ए
तर एउटा संचार चाहिँ हुन पुगेको छ, मान्छेमा एउटा चाहिँ राइटको जो आफ्नो अधिकारको विषयहरू छ त्यो खुल्दै गएको छ क्या। त्यो हुँदाखेरि त भुइँ तहका नागरिक अझै पनि त्यो परम्परागत काङ्ग्रेस भनेपछि अब मेरो पार्टी हो होइन, अलि सामन्तहरूको जमिनदारहरूको एउटा वर्गको पार्टी हो, अनि त्यसपछि कम्युनिस्ट भनेपछि गरिबहरूको पार्टी हो।
हजुर
अझै पनि ग्रासरुटमा त्यो मनोभाव, त्यो ग्रासरुटमा चाहिँ पकड छ क्या अझै पनि।
हजुर
त्यो पकड भत्किनको लागि यस्ता यस्ता आन्दोलनहरू, यस्ता यस्ता लिडरसिपहरू र नेतृत्वहरू जन्मियो भनेदेखि लाग्छ समय लाग्ला तर छिटो हुन्छ क्या। त्यो भत्किनु पर्यो नि त, किनभने उनीहरू त लामो समय शोषण दमन उत्पीडन पहिला त अब श्रमबाट थियो, अब त भोट लिएर उत्पीडन गर्दैछ, शोषण गर्दैछ नि त।
हजुर। जस्तो पुरानो क्रमभङ्गता यिनीहरूले तोड्छन् वा तोड्ने विश्वास तपाईँ गर्दै हुनुहुन्छ, यिनीहरूबाट नयाँ कुनै मानक चाहिँ स्थापित हुन सक्छ कि छैनन्? जो रवि, बालेन, हर्क, कुलमान वा अरू इमान्दार पार्टीका केही पात्रहरू मिसिए भने?
उहाँहरू मिसिनु चाहिँ त्यसको लागि विकल्प छ नि त, तर उनीहरू सही नियतले आउनुपर्छ, बुझ्नुभयो नि।
हजुर
तर पछिल्लो चरणमा के छ भनेदेखि त्यो भित्र छिरेर होइन गलत प्रवृत्ति र प्रतिक्रियावादी शक्ति भन्नुहोस् न होइन, गलत नियतले छिर्यो भनेदेखि त त्यो कतै न कतै त त्यो उभारलाई चाहिँ कमजोर बनाउँछ, जनताले खोजेको कुरा कमजोर हुन्छ होइन।
हजुर हजुर
त्यो हुँदाखेरि कतै न कतै के छ भनेदेखि त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका गलत तत्त्वहरू पनि केही न केही अनि बाहिरी र आन्तरिक शक्तिहरू पनि होइन त्यो भित्र मिसिने सम्भावना बढी हुन्छ क्या त्यो उभारभित्र।
हजुर।
त्योमा धेरै ठुलो सावधानी अपनाउनु पर्छ।
होइन, मिसिनेमा त जस्तो के आयो भने डाक्टर भगवान कोइरालादेखि जनमत पार्टीको अध्यक्ष सीके राउतदेखि रेशम चौधरीसम्मका पात्रहरू पनि सघन रूपमा बालेनसँग छलफलमा रहेको, छलफल भएको विषय सार्वजनिक भएको छ होइन। यसको अर्थ पार्टी नै हाँक्ने मुडमा बालेन हुन् कि जस्तो खालको पनि देखिन्छ होइन?
होइन, यस्तो छ मिडियामा आएको जस्तो अब नहुन सक्छ होइन, किनभने बालेनजी त अब म प्रधानमन्त्री बन्छु भन्ने पक्षमा पछिल्लो चरणमा थिएन, मलाई लाग्छ अहिले पनि छैन।
हजुर।
पुनः काठमाडौँ बनाउने
होइन, उनी त छोटो यो 6 महिने प्रधानमन्त्री पनि नहुने होला त।
होइन लामो
नो अर नेभर भनेको थियो जेनजी आन्दोलनले, तर अब एउटा मोडालिटीमा संविधान संशोधन भएर अझ कार्यकारी प्रधानमन्त्री हुने बाटोमा गयो भने त उनी त्यसबाट किन ब्याक होलान्?
होइन यस्तो छ होइन, त्यस्तो स्थिति आयो भनेदेखि उहाँ अगाडि बढ्नुहुन्छ होइन।
हजुर
तर अहिलेको स्थिति त्यो निर्माण भइसकेको छ, त्यो वातावरण कसरी सिर्जना गर्ने, निर्माण गर्ने, त्यो अहिलेको जो सर्कल 2-3 दिनदेखि हेरिराख्नु भएको छ त्यो सर्कल त एउटा चाहिँ टेस्ट भइरहेको छ क्या, बुझ्नुभयो नि।
हजुर हजुर
यो टेस्ट भइरहेको छ र यो टेस्टलाई चाहिँ कहाँसम्म पुर्याउँछ त्यसपछि निर्णय कुरा हुन्छ। तर मलाई के लाग्छ भनेदेखि उहाँको स्ट्यान्ड के छ भनेदेखि बालेनजीको, म एकचोटि फेरि चाहिँ काठमाडौँ नगरमै चाहिँ निर्वाचित हुने र बाँकी रहेका कार्यहरू पुरा गर्ने, त्यसपछि कुरा हो। यदि देशले माग्यो भनेदेखि त्यस्तो स्थिति हो आयो भनेदेखि म त्यो ठाउँ त्यागेर म कार्यकारी तपाईँको प्रधानमन्त्री बन्न तयार छु लामो समयको लागि, देश निर्माण गर्नको लागि। त्यो हुँदाखेरि त्यो पनि टेस्ट भइरहेको छ, यो बिचमा प्रयास भइरहेको छ, त्यसको लागि हो। र तपाईँले जुन कुरा भन्नुभयो नि, यो अन्य दलहरूबाट यो वैकल्पिक शक्ति पछिल्लो चरणमा चाहिँ आफ्नो राइटको लागि, आफ्नो हक अधिकारको लागि जो पिछडिएका वर्ग जाति क्षेत्रलिङ्गबाट आएका नेतृत्व लिडरहरू पनि जसरी जोडिँदै आएको छ नि, त्यो जोडिनु भनेको राम्रो हो नि त।
हजुर
अहिले त्यो बालेन शाह, हर्क सम्पाङहरू या कुलमानहरूसँग त्यो जोडिने भनेको त त्यस्तै शक्तिहरू न हो, किनभने धेरै ठुलो सङ्ख्यामा चाहिँ राज्यको स्रोत साधनबाट वञ्चित सङ्ख्या हो कि, जसको लिडरहरू हो क्या उहाँहरू, जसबाट भविष्य देखिरहेको छ जनताले, 3 करोड पब्लिकले।
हजुर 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 हजुर
उहाँहरूले त नि जोडिनु त जोड्नुपर्छ होइन, नजोडिकन त यो शक्ति कसरी सञ्चित गर्न सकिन्छ, पुरानाका विरुद्धमा चाहिँ कसरी लड्न सकिन्छ, जो लामो समय व्यथिति र भ्रष्टाचारमा तुर्लमा डुबायो देशले।
हजुर। अब नि जस्तो राजेशजी, उहाँहरू मिल्नुभयो भने पनि अथवा मिल्ने कोसिस छ, त्यो मिल्नुपर्छ, सबैको सदिच्छा पनि छ र मूलत अबको चुनाव दुई मोर्चा बीचको प्रतिस्पर्धा जान्छ कि भन्ने पूर्वानुमान छ, त्यो कति सम्भव छ अहिले एकैछिनमा म त्यसमा तपाईँसँग कुरा गर्छु नै। त्योभन्दा अगाडि चाहिँ जस्तो एउटा जङ्गलमा धेरै शेर भयो भने पनि कुरा बिग्रिन्छ भन्छन् नि, यहाँ त 101 तपाईँ पब्लिक फिगर, 101 नेताहरूको फेरि केन्द्र हुने हो कि त्यसले फेरि अर्को समस्या पैदा गर्छ कि, त्यो खतरा कति छ? हामी कहाँ त फेरि खुट्टा तान्ने र खिचातानी हुने प्रवृत्ति पनि छ नि नेपालीको त।
होइन, यस्तो छ भूपालजी, के हो भनेदेखि देशले 101 नेतृत्व खोजेकै हो होइन, जो पछाडि परेका वर्ग जाति क्षेत्रीय देश बनाउने शक्ति सहित होइन, त्यो शक्ति खोजेकै हो।
हजुर हजुर
त्यो प्रतिस्पर्धा हुँदा खुट्टा तान्नु चाहिँ प्रवृत्ति चाहिँ गलत हो होइन।
हजुर
तर देशले एउटा मात्रै लिडर र नेतृत्व खोजेको छैन के, हजारौँ लाखौँ शासक खोजेको छ जो जनतामा निहित हुनुपर्छ।
हजुर
त्यो नभएर मुठीभरका शासकहरू आजसम्म देशलाई डुबायो नि त। मै हो भनेर नै आएको हो उनीहरू, अरू होइन। तपाईँको मालिक मै हो, तपाईँको शासक मै हो, सरकार सत्ता मै हो भनेर जुन लादियो नि, त्यसलाई डिफेन्ड गर्नको लागि, त्यसलाई चाहिँ तोड्नको लागि जनताले अहिलेको परिस्थितिले हजारौँ लाखौँ चाहिँ लिडर र नेतृत्वहरू खोजिरहेको छ र त्यही खोज्ने र निर्माण गर्ने प्रक्रियामा आज देखिएका अनुहार र विकल्पहरू हुन् क्या यिनीहरू। त्यो हुँदाखेरि खुट्टा तान्ने गलत हुन्छ।
होइन, त्यो मैले माने, तर मैले तपाईँलाई सोधेको 101 सबै उत्कृष्ट, सबै आफूलाई एउटा फिगर मान्नेहरूकै फेरि एउटा केन्द्र भयो भने त त्यो पोलिटिकल सेलिब्रेटी होस् वा अरू कुनै ठाउँको सेलिब्रेटीहरूको एउटा केन्द्र बन्दियो भने त्यहाँ आफैले स्टारडम देखाएर एकले अर्कालाई नमानिदिने, खुट्टा तान्ने वा खिचातानीको सम्भावना चाहिँ कति जोखिमपूर्ण युक्त हुन सक्छ भन्ने।
होइन, यस्तो छ, यस्तै त अहिले पछिल्लो चरणमा लामो समय उहाँहरूको बिचमा जुन स्ट्यान्डिङ भइरहेको छ त्यही त देखियो नि।
हजुर हजुर
एकले अर्काको अस्तित्व नस्वीकार्ने, मै हो भनेर चिज बिग्रिया हो क्या अहिलेसम्म, बुझ्नुभयो नि।
हजुर
त्यो हुँदाखेरि जनताले त्यो चाहेको छैन। उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि यो परिस्थिति हाम्रो वरिपरि सधैँ आउँदैन।
हजुर
जनताले 3 करोड पब्लिकले जुन चाहेको इच्छा छ, आकांक्षा छ, हामी मिलेर जानुपर्छ। यसका लागि एकले अर्काको अस्तित्व स्वीकार्ने, एकले अर्काको चाहिँ विलय हुने, त्याग गर्न सक्नु पर्यो भने त्याग गर्ने के अहिले त त्यागको जरुरी छ। एउटा लिडर भएर निस्किनु पर्नेछ र त्यो वरिपरि सबै जम्मा हुनुपर्नेछ। देश चलायो भने काङ्ग्रेस एमाले विपरीत पार्टी विपरीत ध्रुवका दलहरू मिलेर देश चलाउँछ भनेदेखि अहिलेको वैकल्पिक अवस्थामा उहाँहरूले पनि त्यो कुरा सोच्नु पर्यो।
हजुर
उहाँहरू सीमित म्यान्डेट लिएर चाहिँ जान सक्नु भएन, सङ्कुचित मानसिकताको दायराबाट माथि उठेर सोच्नु पर्यो, त्यो सक्नु पर्यो क्या।
हजुर।
तर पछिल्लो चरणमा उहाँहरूलाई चाहिँ मलाई अगाडि बढाउँछु, मै गर्छु भन्ने जुन प्रवृत्ति आयो नि नयाँपनमा, त्यो नयाँपनमा त्यो राजनैतिक अभ्यास, त्यो चेतनाको खाँचो छ क्या उहाँहरूमा, त्यो प्रतिस्पर्धा हो क्या, त्यो राम्रो कुरा पनि हो।
ए ठिक छ। यति हुँदा हुँदै पनि राजेशजी, बालेनले चाहिँ जो बहुपक्षीय छलफल गरिरहेछन्, बहुकोणबाट बहुआयामबाट बहु विचार राख्नेहरूसँग जसरी छलफल र एउटा घनत्व बढाउन खोजेको देखिन्छ, यो चाहिँ के हो त त्यसो भए?
त्यही त भन्दैछु, यो भनेको त उहाँहरूले त्यो शक्तिलाई ध्रुवीकरण गर्दैछ, बुझ्नुभयो नि।
हजुर।
त्यो राम्रो प्रयास हो कि समाज र देशप्रति चिन्ता व्यक्त गर्ने त्यस्तो क्यारियर र लिडरहरू एक ठाउँमा आउनुपर्छ र अब देश बनाउनुपर्छ र आफ्नै आँखाले हेर्ने, आफ्नै कार्यकालमा आफैले चाहिँ गर्न सक्ने उहाँहरूले जुन एउटा मिसन भिजनको तयारी गर्दै हुनुहुन्छ, त्यो राम्रो पक्ष हो नि त। त्यो त स्वाभाविक कुरा हो। त्यो उहाँले छलफल बहस कसरी अगाडि बढ्ने, कसरी जोड्ने, त्यो कुरा भनेको अहिलेको देशले खोजेको, जनताले खोजेको, जेनजी आन्दोलनले खोजेको मर्म हो क्या। त्यो राम्रो पक्ष हो नि। सबैसँग छलफल बहस अनि ध्रुवीकरण गर्ने चाहिँ उहाँले खोज्नु भएको छ, त्यो राम्रो पक्ष चाहिने नै हो। तर के हो भनेदेखि सबैले जोड्न सक्नुपर्छ, आफ्नो स्वार्थभन्दा माथि उठेर चाहिँ सोच्नुपर्छ क्या यो विषय।
अब त्यसो भए राजेशजी, चुनाव नै हुने हुँदा चाहिँ अब बालेनजी, रविजी लगायतको यो जो नयाँ कोण, नयाँ मोर्चा हुन खोजिरहेछ वा नयाँ पार्टी हुन खोजिरहेछ, यो भर्सेस काङ्ग्रेस र एमालेको पनि एउटा गठबन्धनको सम्भावना छ। यो यदि नयाँहरूको एउटा मोर्चा बन्यो जहाँ प्रचण्ड पनि मिसियो भने त बाध्यताले पनि काङ्ग्रेस एमालेको एउटा मोर्चा भएर दुई दलीय मोर्चा जस्तो भएर देशमा चुनाव हुन सक्ने पूर्वानुमान सुरु भएका छन्। त्यो कति सम्भावना छ, त्यसले के गर्ला?
होइन, चुनाव त निर्धारित समयमै हुन्छ, यो कुरा बुझ्नु होला।
हजुर
चुनाव यही सरकारले गराउँछ, 1-2 महिना थप्यो भने पनि फरक पर्दैन, तर यही सरकारले गराउँछ, त्यही अलिकति तलमाथि होला 1-2 महिनाको, होइन।
हजुर हजुर
तर चाहिँ के हुन्छ भनेदेखि अहिलेको जुन हरेक दिन परिस्थिति चेन्ज हुँदै गएको छ नि, यसले के देखिन्छ भनेदेखि सबै आफ्नो अस्तित्वको लागि चाहिँ, आफ्नो अस्तित्व रक्षाको लागि चाहिँ उनीहरू पनि सोध्छन् कि काङ्ग्रेस एमाले पनि सोध्छ।
हजुर
त्यस्तो स्थिति आयो भनेदेखि त काङ्ग्रेस एमालेहरू पनि एक ठाउँमा आउनु पर्छ क्या, किनभने यिनीहरू त विगतमा हरेक कुराहरू एउटै देखिने, पार्टी मात्रै फरक होइन।
हजुर
परिस्थिति आयो भने यिनीहरू मिल्छ, मिलेको पनि छ नि त, मिलेरै सरकार देश चलायो, तर जनताले केही पनि दिएन।
हजुर।
त्यो हुँदाखेरि त्यस्तो स्थिति आयो भनेदेखि वैकल्पिक शक्तिको विरुद्धमा होइन यिनीहरू एक ढिका पनि भएर चुनाव लड्न सक्छ मोर्चाबन्दी गरेर।
त्यस्तो बेला के हुन्छ? वैकल्पिक शक्ति भर्सेस कङ्ग्रेस एमालेको एउटा मोर्चा,
होइन, त्यस हो, त्यही म त्यही भन्दैछु। त्यस्तो बेलामा अहिले वैकल्पिक शक्तिहरू पनि हामीले सकभर एकता गरेर जाने, एक भएर जाने, भएन भनेदेखि मोर्चा बनाएर पनि जानुपर्छ र यी पुराना शक्तिको विरुद्धमा चाहिँ लड्नुपर्छ भनेर यो अभ्यास भइरहेछ क्या, रातारात भेट बुझ्नुभयो नि।
त्यस बेलाको सम्भावित परिणाम के हुन सक्छ?
हो, त्यस बेलाको सम्भावित परिणाम चुनाव भर्सेस अब आउने सरकार चाहिँ नयाँ र पुराना बिचकै तपाईँको विकल्पको रूपमा जान्छ।
ए भनेपछि बहुमत नयाँको आउन सक्छ त्यस्तो बेला?
होइन, मजाले बहुमत होइन, धेरै ठुलो बहुमत आउँछ नि, नआउने कुरै छैन नि।
त्यो बेला हजुर
जनताले खोजेको कुरा हो नि त। जुन जुन पार्टीमा मान्छे लागेको छ त्यो पार्टीभन्दा माथि उठेर जनता अब यो वैकल्पिक शक्ति र नयाँ चाहिँ परिवर्तनलाई साथ दिनेवाला छ। इतिहास हेर्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी मधेस आन्दोलनसम्म आइपुग्दाखेरि तपाईँको सबै नयाँ परिवर्तनलाई साथ दिएको छ नि।
हजुर
जेनजी आन्दोलनमा देखिएका यी वैकल्पिक शक्तिलाई पनि जनताले बहुमत दिनेवाला छ क्या, यति चाहिँ ढुक्क हुनुहोस्।
हजुर। त्यसो भए त्यस पछाडिको सरकार चाहिँ नयाँहरूकै बन्छ, बालेनहरूकै बन्छ?
मजाले भन्छ, जनताले चाहेको त्यही कुरा हो र बहुमत दिने पनि त्यही कारणले हो।
हस् राजेशजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।